सो गाइज, हेर्न सक्नुहुन्छ यति धेरै पैसा छ। 30, 37, 37, 38, 39, 40, 61। So hello and welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो नयाँ ब्लगमा। अनि आज चाहिँ हामीले यसरी किन तिनजना बसिरहेको छौँ भन्ने कुरा चाहिँ, आज किन हामी बसिरहेको छौँ?
पैसा गर्न।
पैसा खुत्रुके फोड्न, पैसा फोड्न।
खुत्रुके फोड्नु।
अनि खुत्रुके हाम्रो यहाँ छ गाइज है। अनि
कति छ केस गर्नु होला गाइस, यस खुर्केमा 60-70 जति हो कि जस्तो लाग्छ।
होइन, अनि यो चाहिँ हामीले किन फोड्न लागेको छौँ भने अलिकति पैसाको इमर्जेन्सी पऱ्यो नि त।
मलाई 10,000 दिन्छ अरे, त्यही भएर गर्न बसेको।
अनि अलिकति हामीलाई के अरे, अनि हामीले चाहिँ किन फोड्न लागेको छैन, अलिकति इमर्जेन्सी नै परेको छ होइन। अनि हाम्रो यो तिन महिना भनेको छैन, 3 महिना भयो होइन यो हामीले सेभिङ गरेको। अब अलिअलि गर्दै सेभिङ गरेको, अब केही कामको लागि हामीले सेभिङ गरेको थियौँ, तर अब अलिकति इमर्जेन्सी नै पऱ्यो अनि हामीसँग पैसा पनि छैन। सो अब लास्टमा भनेको त अब काहीँ न काहीँबाट पैसा ल्याउनुपर्छ। त्यही भएर हामीले चाहिँ अब अहिलेको लागि यही पैसा चलाउने भनेर चाहिँ हामीले यो चाहिँ खुत्रुके काटेर अब यसमा के कति हुन्छ होइन त्यो गर्न लागेको छौँ। अनि यहाँनिर छ हाम्रो चक्कु, यो चक्कु पनि नयाँ हो। कहिले ल्याएको? हिजो कि अस्ति ल्याएको?
अस्ति, हिजो ल्याएको होला।
हिजो होइन, अस्ति।
हिजो होइन, अस्ति लिएर आएको यो होइन, यो चक्कु चाहिँ होइन।
अस्तिदेखि होला।
अनि अब यही चक्कुले काट्नुपर्ने हुन्छ।
अस्ति पनि निकाल्छु।
अनि के कति छ पैसा, सो अन्तिमसम्म हेर्नु होला होइन त। अनि उता राख्छु अलिक उता मजाले
भयो।
बिग्रिन्छ कि यसरी अलिकति
होइन, फेरि यता मिल्दैन भनेर नि त। कसरी राख्नु?
अलिकति मजाले मजाले उल्टा उता हुँदैन। आउँछ। सो अब हामीले चाहिँ यो खुत्रुके फोड्दैछौँ। कसले फोड्ने यो?
जसले फोड्यो नि हुन्छ।
जसले तै फोड,
ल मैले फोड्छु होइन।
जसले सेभिङ गरेको उसैले फोड्ने हो। म त यहाँ पैसा लिन लाएर गर्नलाई मात्रै बसेको हो।
बिस्तारै।
त्योहरूमा
यहाँ खाना त खा, काट्दैन त है।
बिस्तारै नै फेरि।
कैँची भए सजिलो नि त। कैँची छैन,
कैँची छ त, तर काप्छ।
कैँची धार लाग्ने कैँची छैन।
पैसा काट्यो भने, पैसा काट्यो भने
काटिदिउँ न खै।
अलिकति काटेर अनि यसो च्यात्न,
च्यात्यो त, काटेर काटेकै ठाउँतिरबाट चाहिँ लिएर जाँदै गर्नु हो।
त्यसरी गर्नु।
नयाँ चक्कु त के हो ल।
खै त।
अनि यता ल्याएर फोडेछु नि, देखिँदैन क्या मान्छे। भयो भयो, यतिकै निकाल्दा हुन्छ नि।
सक्छ सक्छ, निस्किन्छ र।
50को मात्रै छ त यो नोट।
ल्याउ न, च्यातिदिन्छु र म।
काट्यो त।
500 त होला।
तँलाई कति पैसा लिने रे?
ल है गाइस, भाइले 10,000 दिन्छ भनेको छ।
10,000? कहिले?
10 बापत।
5,000 कि 10,000?
10,000 भनेको छ, 10,000 दिने भनेको छ। अब गर्नै अब हाम्रो
ननिकालेछ ल गेस एकछिन,
हात कहाँ अगाडि लिएर
पैसा कति छ?
ल एकछिन, ल ल हजुर भन्छु। गेस यसमा कति होला?
म त ठ्याक्कै 60-70 होला।
हजुर त 65।
50-60।
मेरो गेस चाहिँ त्यही 70देखि 80 है त। काट्यो होइन?
कस्तो अमिलो रहेछ है त।
अनि खाएपछि खाएको खाइ खाएको खाइ गर्छ।
दुई तिनवटा एकैचोटि खाएको,
यता काटेछ त,
हात चाहिँ हटाउनु।
हात काटेर नि
घर काटिँदैन।
नयाँ चक्कु छ।
नयाँ चक्कु गाई, अब फेरि धार लानु टेन्सन
अनुहार चाहिँ किन उता उता ल्याउनु, अनुहारमा त थोरै लिएर जान्छ चक्कु। त्यतिकै निस्किँदैन र।
पुरै निकाल्नु न।
उताबाट तान्नु न बरु।
तानिन्छ त। ल ल गाइस, झारौँ है त, झारौँ बोला बोला।
के गोला प्रथा?
ल गाइस,
सय पनि रहेछ।
50।
म चाहिँ हजार हजार गर्छु।
टन्नै रहेछ त यार।
स्टार्टिङमा 5 रुपियाँ हाल्छस् कि क्या हो?
अँ यो यो अब यता राखौँ होइन।
म चाहिँ हजार हजार गर्दैछु है गाइस, हजार हजार।
ल यो 5 रुपियाँ चाहिँ मैले स्टार्टिङमा राखेको थिएँ, एउटा मात्रै 5 हालेको छु। अनि भनेको अरू भनेको 50,000 500 सो गाइज, हेर्न सक्नुहुन्छ यति धेरै पैसा छ, तर के गर्नु, यो पैसा अब कामको लागि हो होइन। अब खास गरी चाहिँ अब हामीले अरू नै कामको लागि राखेका थियौँ, तर अब के गर्ने गाइस।
म चाहिँ गर्न थालिसकेँ।
म चाहिँ 500 गर्छु, यिनीहरू दुईजना त हजार हजार गर्दैछन्। अनि 100 र 50 त कसले गर्छ?
लास्टमा जोडिहाल्छ न।
100 50 लास्टमा हो, पहिला हजार हजार मेरो भाग चाहिँ छुट्याउनु पर्यो।
भाग त छुट्टिने भइसक्यो होला त।
एक एक
अहिले नगर्न, अहिले एकछिनमा गर्नुपर्छ।
भनेको नि।
अब के गर्नु गाइस, फोड्न त मन थिएन, तर अब काम परेपछि फोड्नु परिहाल्यो होइन। अब त्यही नै हो, अब फेरि पनि हामी जम्मा गर्छौँ अनि गरियो भयो पैसा देखेर त।
भनिदिउँ।
त्यस्तो गर्नुहुन्न पैसाले।
के अरे अहिले एकैचोटि सबै गर्नुपर्छ कि
जसले जति जति गर्छ त्यति त्यति त्यसको भागमा पऱ्यो भने त राम्रै हुन्थ्यो।
किन दसैँ तिहारको यो भाग ऊ हो र देउसी भैलो,
दसैँ तिहार
तिहारको दिउँसो
तिहारको भाग एकैचोटि दियो भने त होइन गाइस। तिजको भाग पनि आउँदैछ,
देउसी भैलोको
बर्थडे पनि आउँदैछ।
बर्थडे नि आउँदैछ,
तेरो बर्थडे आउँदैछ है साँच्चै।
तिज बर्थडे अनि दसैँ तिहारको भाग, दसैँ होइन तिहारको भाग भएपछि त दिदीबहिनीलाई
पैसा 50,000 मात्रै छ कि क्या? 50,000 मात्रै हुन्छ त। हजार हुन्छ, 500 धेरै छ त।
हजार उठाएर पनि हजारै गर्नु।
हजारकै हो।
कति हजारमा
500 पनि
त्यहाँदेखि त काठमाडौँ थियो भने यस्तो पानी पऱ्यो भने के साह्रो पसिना
गऱ्यौँ।
अनि बिरालोमा भयो
त्यो झ्याल खोलिछ न पर्दा,
अहिले पस्ने
सानो खोलिछ त पर्दा गर्मी भयो।
गर्नु पहिला।
झ्याल लगाएको छ।
यो त जाली छैन होला नि त। यो अहिले एकछिनमा गर्नु होइन, अब धेरै छैन। खोइ 500 500को लिएर 500को दिएन, एउटा एउटा नदिएन, 500को मात्रै दिन्छ।
सबै 500 रुपियाँ
सो पहिला चाहिँ 1000 गर्नु, 500 गर्नु पहिला।
गर्नु, त्यही गर्नै हुन्छ।
मान्छे छैन यहाँ पनि होला।
ए हो ल। सो गाइज पहिला चाहिँ 500को गर्नु है त।
सय सय
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 25 26 27 28 29 30 31 32 33 34 37 38 39 40 41 43 44 45। सो यसमा चाहिँ 50 छ, ठ्याक्क ठ्याक्क 50 छ होइन। अब यो हजार हजारको, अब हजार हजारको नोट गर्नु।
यहाँ 50 छ,
50 भनेपछि 25,000।
25
25
1 2 3 4 5 7 8 9 10 11 12 16 17 18 19 20 21 22 24 25 26 27 28 29 30 31 32 33 34 37 38 39 40 41 43 44 45 46 47 48 49 51 52 53 54 55 56 59 60 60। तैँले कति भनेको थिइस्?
के 60 70
हजुरले
60।
60, तिमी 60, 61 65 63 64 65 67 68 69। सो गाइस यसमा चाहिँ 69 छ होइन। यो हजार हजारको चाहिँ 69 छ,
कति छ?
69।
त्यस्तो गर्नुहुन्न भनेको।
के भन्छ, 69 छ, अनि 69 अनि यो 25 कति भयो?
पैसालाई हावामा खानु।
खै
कति भयो? 1 लाख
69 र 25 कति भयो? 70, 69 अनि 25, 70, 80, 90,
फोनमा क्यालकुलेट गरौँ,
हिसाब न।
फोनमा क्यालकुलेट गरौँ। यत्रो टेक्नु म यसो
96। खै मोबाइल त 96 भयो। त्यति नै हुन्छ यसो त 96। अनि यसमा कति छ?
यसमा 800 छ, 1000 रुपियाँ कम छ त्यसमा।
200, 300, 400, 5।
यसमा क्यालकुलेट पनि
अनि
कति हो अरे?
69, 69 अनि 25 प्लस 800,
के गरेको क्या?
79 प्लस
69 हो।
ए 69, 69 प्लस 25 होइन,
69 प्लस 8 गर न,
अँ
94, 9400, 94,000
94।
अनि 94,800।
प्लस 800।
गाइज हेर्न सक्नुहुन्छ, पैसा यति छ।
कति महिनाको सेभिङ?
3 महिना
3 महिना।
भन्नाले अब हामीले त्यही नर्मली त्यही अब घरको यताउति रासन मात्रै लिएर आएको होइन। अनि त्यसपछि केही पनि गरेको छैन। अनि त्यो सबै पैसा राखेको छौँ। अब त्यस्तो बाहिर गएर घुम्ने यताउति गर्ने केही पनि नगरिकन हामीले बचत गरेको।
मलाई चाहिँ दिँदैनस्?
अनि त्यही नै हो। अनि यति पैसा देखेर के भइरह मनमा, कस्तो लागिरह त?
पैसा देखेर त रमाइलो लागिरहेको छ।
अनि
अब चाहिँ पछि अब त्यो कामको लागि दिनुपर्छ भने चाहिँ त अझ दुःख लागिहाल्छ। केही छैन, अब भोलि पर्सि फेरि जम्मा गरिहालिन्छ, सेभ भइहाल्छ। त्यही भएर
सो गाइज, अब यो पैसा चाहिँ यसबाट चाहिँ हामीले यसबाट त हामीले 75,000 रुपियाँ चाहिँ काम छ होइन।
जम्मा गरिहालिन्छ नि भोलि पर्सि भन्ने हो नि। अन्त
अनि अर्को के कति रहन्छ, अनि अब त्यसलाई अब त्यही घरहरूमा खर्च हुन्छ। अनि फेरि पनि फेरि जम्मा गर्नेछौँ हामीले। अनि अब यत्रो पैसा अब बल्ल बल्ल जम्मा गरेको गाइज, केही नखाइकन, बाहिर केही नखाइकन, अनि के अरे काहीँ नगइकन, केही खर्च नगरिकन, नर्मल्ली घरको खानाहरू यताउति खाएर हामीले जम्मा गरेको पैसा अब यसरी अब मासिँदाखेरि अब मनमा अलिकति त पर्छ, तर केही छैन। फेरि पनि अब त्यही नै हो। अब पैसा भनेको चाहिँ आउने जाने त भइहाल्छ। अब त्यही नै हो त।
अब फेरि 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 जम्मा गर्दै जाने, त्यो 3 महिनामा खुत्रुके फोड्दै जाने।
तिन तिन महिना हो, 3 महिना त किन फोड्नु? अब तिन तिन महिनामा त किन फोड्नु त?
3 महिनाकै सेभिङ होइन यो। त्यसो भए महिना महिनापछि फोड्छस् त।
महिना महिनापछि त किन हाल्नु त होइन?
भरिन्छ नि त, महिना महिना पछि भरिन्छ।
अब त्यही हो। अब यो चाहिँ कसरी कमाएँ, के कमाएँ, अब
जहिले भरिन्छ खुद्रुके तहिले तहिले फोड्दै जानु, गन्दै जानु, त्यसलाई फेरि सेभिङ गर्दै फेरि अर्को खुद्रुकेमा हाल्दै जानु भइहाल्यो नि। त्यसो गर्दा पनि
त्यही नै हो गाइज। अब के भन्नु, अब यही छ, हेर्न सक्नुहुन्छ पैसा कता यसरी यसरी यहाँ छ, यसरी पैसा होइन। 5,000 ल्याइदियो ल।
5000 दे,
कति भएको थियो हाम्रो? 94 होइन?
5000 दे, म लुगा किन्छु। गाइस, मलाई भाइले 5000 दिएको छ मलाई लुगा किनेर ल्याउनलाई।
5,000 घटाउँदा कति भयो?
94 भनेपछि 89,
89 होइन?
89 त पुग्यो त।
4 5। पहिला चाहिँ म 75 चाहिँ छुट्याउँछु है त पहिला। 1 4 5 6 7 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 35 37 38
भान्जा र मलाई नि पुगिहाल्छ। 2500 भान्जा, 2500 म।
भिनाजु
39 40 41 43 44 45 46 47 48 51 52 53 56
भिनाजु चाहिँ गायब हुनु, भिनाजु चाहिँ गायब हुनु।
हिँड्न चाहिँ गायब हुने।
57 58 59 60 62 63 64 65 66 67 68 69 70 71 72 73 74 75। सो यो पैसा, सो यो पैसा चाहिँ गाइज, अब यो चाहिँ पैसा कामको लागि हो होइन। अलिकति अब त्यो काम भन्न मिल्दैन होइन, तपाईँहरूलाई अब केही कुराहरू प्राइभेसी हुन्छ। सो यो पैसा चाहिँ अलिकति कामको लागि हो होइन। नभई नभई नहुने भएर हामीले चाहिँ खासमा फोडेको खुत्रुकै यो पैसा चाहिँ कामको लागि हो। अनि अब रको यति नै हो, तिमीलाई 5,000 दिइहालेँ मैले। अनि अब त्यही नै हो। अब के भन्नु, अब के कस्तो, अब मन त अलिकति भइरहेछ, त्यही पनि हजुरलाई के भन्नु छ?
मलाई त केही भन्नु छैन, मैले त पैसा पाइहालेँ,
हजुरलाई
मैले त केही अब भोलि पर्सि फेरि पैसा कमाइहालिन्छ, फेरि जोगाइहालिन्छ।
5000 पैसा।
अब कामको लागि हो, काम त गर्नै पर्यो।
अब यसरी नै सेभिङ गर्दै जाने हो, पैसा गर्न आउने हो, 5-5 हजार पैसा उठाउने हो।
काम त गर्नै पर्यो।
ल हेर्नु है गाइस, 5,000 पैसा यसरी नै भाइहरूको कसको पैसा सेभिङ छ त्यसले मैले जस्तै 5,000 उठाउनु होला।
बोलेको बोलेको गर्छ। हजुर त के भन्नु
के भन्नु त?
मैले त त्यही भने, अब भोलि अब फेरि सेभिङ गर्ने, अनि त्यसपछि अब त सेभिङ गरिसकेपछि अब त्यत्तिकै काम नपरिरहला नि त, ऊ पनि नहोला भोलि पर्सि पैसा भनेको त अब यस्तै हो होइन,
हजुरलाई चाहिँ? अब पैसा भनेको त्यस्तै हो होइन। अब त्यही नै हो, अब धेरै त के भन्नु होइन, अब जे जस्तो छ देखिहाल्नु भयो।
सेभ पनि हुन्छ।
So thank you for watching video. हाम्रो भिडियोलाई हेरेर माया गरेर सपोर्ट गरिदिनु होला। अनि त्यही नै हो गाइस। अनि के भन्छ जाँदा जाँदै तँलाई भिडियोमा अडियन्सलाई?
जाँदा जाँदा के भन्नु, अब सबैजनाले अब माया गरिदिनु, मन पराइदिनु।
त्यहाँ बोल।
भाइले र बुहारीले सेभिङ गरेको पैसाहरू मलाई 5,000 रुपियाँ दिएका छन्। 5,000 मलाई
अर्कोचोटि डबल होस्, डबल पछि ट्रिपल होस्,
अर्को अहिले चाहिँ 5,000 छ, पछि फेरि गर्ने बेलामा फेरि 10,000 होस्,
अनि फेरि गर्ने बेला फेरि यो फेरि बढोस्।
फेरि 15,000 होस् भन्दै सबैले माया गरिदिनु होला, लाइक सब्सक्राइब गर्न नभुलिनु होला।
सो त्यही नै हो। अनि thank you for watching video. ल सबैजना बाई बाई गर्छ।
Bye bye.